लो साथीहरू, अब भने चाहिँ हामी यहाँबाट चाहिँ हिँडेको बस आइसकेको छ। कलर सुनसान छ है यो। हेलो हाई नमस्ते लासो फेपुला, welcome back to my channel. Hope everybody fine and doing well. साथीहरू सबैजना आराम हुनुहुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि आराम छु। साथीहरू त्यो सडकमा हेरिहाल्नुभयो तपाईँहरूले चाहिँ हामी यहाँ रोमीको एयरपोर्टमा हामी ट्रान्जिटको लागि भनेर चाहिँ बसिरहेको थियौँ र अहिले भने चाहिँ हामी ट्रान्जिटमै छौँ र अहिले चाहिँ हामीलाई भोक लागिसकेको छ। त्यही भएर चाहिँ आज हामीले नेपालबाट लिएर आएको चाउचाउ र हामीले ओरियो बिस्कुट खान आँटेको छौँ साथीहरू। अब भने चाहिँ अब यहाँ बाटोमा अब होटलहरू त पाउन त पाउँछ, तर पनि खायो भने लास्टै महँगो पर्छ क्या हामीलाई, हाम्रो लागि चाहिँ। अब यहाँ लोकलको लागि चाहिँ अब सस्तै होला, तर हामीलाई चाहिँ महँगो पर्ने भएको कारणले गर्दाखेरि अब महँगो पर्ने भएकोले हाम्रो घरबाटै लिएर आएको खाजाहरू चाहिँ हामीले खानुपर्ने हुन्छ है त साथीहरू। अब हामी यहाँबाट चाहिँ तपाईँलाई आज हाम्रो बेलुकातिरको फ्लाइट छ अनि के कस्तो हुन्छ आजको हाम्रो ट्रिप, हाम्रो डेस्टिनेसन हामी घर पुग्न सक्छौँ सक्दैनौँ त्यो हामीले अन्तिमसम्म डेस्टिनेसन के कस्तो हुन्छ आजको होइन, अब अन्तिमसम्म तपाईँले ब्लग हेरेर साथमा सपोर्ट गरिदिनु होला भन्दै अब भने चाहिँ हामी खाजा खानुपर्ने हुन्छ है त साथीहरू। चाउचाउ अनि ओरियो बिस्कुट छ, अब हामी खानुपर्ने हुन्छ। ल साथीहरू, हाम्रो चाहिँ इमिग्रेसन पनि यहाँबाट पास भइसकेको छ। अब हामी यहाँबाट चाहिँ हाम्रो फ्लाइट छ है त। यहाँ चाहिँ अब दोकानहरू हेर्दै हेर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। ल साथीहरू, अहिले हामी चाहिँ यहाँ ड्युटी फ्री आएको छ, ड्युटी फ्रीमा रक्सी हेर्दैछौँ हामी, कुन रक्सी खाउँ भनेर चाहिँ।
कर न नकर मुख हन्नु जस्तो।
अनि फोटो त खिच्ने हो त। हामी यहाँ घुम्दैछौँ है ड्युटी फ्रीमा के कस्तो पाउँछ। यहाँ सिगरेटहरू होला नि यो, यहाँ रक्सीको स्टलहरू छ। यहाँ रहेछ नि त रेड लेभलहरू त 16
90 युरो।
16 हो, 16। Johnnie Walker Scotch double black 37, ए यहाँ रहेछ 60 युरो।
वीरताको चिनो मायाको संसार।
अरू साथीहरू, यतिखेर भने चाहिँ हाम्रो ट्रान्जिट समय सकिन आँटेको छ, लगभग 4 भइसकेको छ। हाम्रो यहाँबाट चाहिँ चढ्नुपर्ने हुन्छ। यहाँबाट हाम्रो बसको एनाउन्समेन्ट आउन आँटेको छ, त्यसपछि हामी जानुपर्ने छ। अवस्थामा छौँ अहिले हामी। ब्याग यहाँ छ, यहाँ सबैजना केटाहरू यहाँ बसिरहेको छ। यहाँ यसो दामी भ्युजहरू हेर्दै, तिनीहरूको हेर्दै यसरी उहाँ पहाड पनि देखिरहेको छ। हामी यहाँबाट चाहिँ क्रोएसियाको स्प्लिट भन्ने ठाउँमा हामी यहाँ डोमेस्टिक फ्लाइट लिन आँटेको छौँ। अनि त्यसपछि हामी लगभग 8-9 बजी जस्तो हामी पुग्छौँ होला, लगभग उता 9 बज्छ कि भन्ने छ। हेरौँ के कसो हुन्छ है त, अपडेट गर्दै जानेछौँ हामी। अन्तिमसम्म रहिरहनु होला त साथीहरू। आज भनेको चाहिँ हाम्रो डेस्टिनेसन तपाईँको जाग्रेब हुनेछ है, क्रोएसियाको जाग्रेब। तर हामी स्प्लिट एयरपोर्टमा हामी उत्रेर त्यहाँदेखि चाहिँ जाग्रेबसम्म फेरि बसमा जानुपर्छ अरे। हेर्दै जाउँ के कसो हुन्छ है त।
हस्।
अब भने चाहिँ हामी यहाँबाट स्प्लिट जाँदैछौँ क्रोएसिया आइरहेको ट्रेनमा सानो भने चाहिँ यहाँ इटालीबाट चाहिँ लाग्यौँ क्रोएसियातिर स्प्लिट भन्ने ठाउँमा हाम्रो जहाज अवतरण गर्नेछ है त। अहिले बिहान आएको थियौँ, अब राति जाँदैछौँ हामीहरू। हाम्रो लगभग 11 घन्टाको हाम्रो ट्रान्जिट थियो है त।
Few minutes later.
अब भने चाहिँ हामी निस्किसकेको छौँ यहाँबाट चाहिँ भने चाहिँ हाम्रो लगेज हामीले वेटिङ गर्नुपर्ने हुन्छ है साथीहरू। सुनसान छ है एयरपोर्ट त, मान्छे नै छैन। हाम्रो केटाहरू सुटकेस गुडाउँदै अगाडि बढिरहेको अवस्था छ। अहिले चाहिँ क्रोएसियाको स्प्लिट एयरपोर्टबाट बाहिर निस्किसकेपछिको अवस्था हो यो। अहिले लगभग 11:30 भइसकेको छ, माइनस डिग्री जस्तो जाडो छ। यहाँ बिजोग यसरी कुदाइरहनु भएको छ। के छ अनि? अहिले रातिको 12 बजिरहेको छ। क्रोएसियाको यो घनघार जङ्गल जस्तो ठाउँमा चाहिँ हाम्रो यहाँ साथीभाइहरू अलपत्र परेका छन्। यहाँ तनावमा हुन्छ, जिन्दगीमा फर्स्ट टाइम यस्तो तनाव भएको। यहाँ यस्तो छ सुटकेसहरू र यहाँ पनि यहाँ हाम्रो साथीहरू उताबाट चाहिँ जानुभएको छ, सामान पाउँछ कि के छ कसो छ। यहाँ भाइ पुरै तनावमा हुनुहुन्छ, 15 लाख तिरेर पनि सुख पाएन भन्दै हुन्छ है त। ल हाम्रो क्रोएसियामा बिजोग भएको अवस्था अलपत्र पऱ्यौँ हामी एयरपोर्ट निस्केपछि लगभग अहिले 12 बजिसकेको छ। रुमहरू पनि केही पाएको छैन भनेपछि सिम कार्ड पनि केही छैन, न यता न उताको भएको छ है त। अहिले रातिको समय छ, हामी क्रोएसियाको बाटोमा यसरी अलपत्र परेर चाहिँ लगेज डुलाउँदै हिँडिरहेको छौँ। ल हेर्नुहोस् त बिजोग हाम्रो न यता न उताको बनायो। और साथीहरू अहिले चाहिँ हामी मर्निङ टाइम यसो क्रोएसियाको बाटोहरू मजाले घुम्दै हिँडिरहेको छौँ, के कस्तो रहेछ भनेर चाहिँ है त। ए अवस्था देख्न सक्नुहुन्छ, अहिले बन्द छ, अफिसहरू रहेछ टक्क। घुम्दैछौँ हेर्दैछौँ, बत्तीहरू बलिरहेको छ।
2 hours later.
ल त साथीहरू, हिजोको रात चाहिँ जाग्रेबमा स्प्लिटमा यही ठाउँमा हामीले बितायौँ है।
सरी।
अब यहाँबाट चाहिँ हामी जाग्रेबतिर जाँदैछौँ, बस बुकिङ गरिवरी। अहिले मर्निङ भ्यू जस्तो छ, देख्न सकिन्छ है। अब हामी यहाँबाट चाहिँ जाग्रेबतिर जाँदैछौँ। हिजोको रात कठिनदार रात थियो है, कहिले पनि हामी बिर्सिन सक्दैनौँ, त्यही भएर यस्तो थियो। घर मैले बनाएको नि त न त हावाले पेलेर मारिहाल्थ्यो नि त। अब भने चाहिँ हामी यहाँबाट जानेछौँ। ट्याक्सी पनि आइसकेको छ, अब हामी जान्छौँ। साथीहरू अहिले हामी चाहिँ आइसकेको छौँ हाम्रो बस स्टेसन। सामानहरू लम्पसार छ। अब हामी यहाँबाट जाग्रेब जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ है, हाम्रो यो ट्याक्सी स्ट्यान्ड रहेछ र यो भने चाहिँ हाम्रो बस स्टेसन रहेछ यहाँबाट चाहिँ स्प्लिटको। अनि यहाँपट्टि चाहिँ टक्क लगाएर जहाजहरू देख्न सकिन्छ, जहाजहरू। अब हामी केही क्षणपछि जानुपर्ने हुन्छ।
ओके।
ल त साथीहरू, हाम्रो चाहिँ अब 8 बजेको बस रहेछ, लगभग 7:30 भइसकेको छ। अब आधी घन्टा पछाडि हाम्रो बस सुरु हुन्छ, हामी यहाँबाट लाग्नेछौँ त जाग्रेबतिर। यहाँको बस देख्न सक्नुहुन्छ यस्तो छ। यो ठाउँ पनि दामी रहेछ यतातिर। यो रेस्टुरेन्टहरू रहेछ। ल साथीहरू, अब भने चाहिँ म यहाँ पारी जाँदैछु है त। यहाँ साइडमा यस्तो देख्न सकिन्छ। बिहानको समय छ, अति चिसो मौसम छ। यहाँ अब समुद्र नि हेरौँ होइन, दुःख सुख भनेको जस्तै हो। अब यहाँबाट वरिपरि यसो हेर्दै जाउँ होला। के छ अनि जाग्रेबमा स्वागत छ सबैलाई।
Hello, hello, hello. Where are you going from?
We are going Zagreb $28 dollars.
Where from?
I am from Philippines.
ये फंस गया। Yeah. What is name?
Name Harkaman.
Nice to meet you. Okay. Your day is very good.
On the side bus stand,
Okay.
समुद्रै समुद्र छ।
Ne ide mi se da kad smo zbog tih glupih kartica.
साथीहरू, अब भने चाहिँ हामी यहाँबाट हिँडेको, बस आइसकेको छ, लगेज हालेको 2 रुपियाँ अरे। अब हामी बसतिर चढ्दैछौँ ल। अब भने चाहिँ हामी बसतिर चढ्नुपर्ने हुन्छ है त। Seat number 24। ल अब हामी हिँडेको जाग्रेबतिर है त, बसमा चढेर। यहाँबाट लगभग 4-5 घन्टा लाग्छ अरे स्पिडबाट चाहिँ। सिट नम्बर भनेको होला मेरो चाहिँ कति 24 नम्बर हो है त। अब हामी बिस्तारै जानुपर्ने हुन्छ यहाँ। अब स्पिडलाई बिदा गर्दै अब बस पनि दामी जस्तो देखिन्छ।
जन्म जन्म धेरै जन्म तिमीसँग बाँच्न पाऊ, बसन्तका रङ्ग सारा तिम्रै लागि साच्न पाऊ। पिरतीमा बगिरहेछु, मलाई डुब्न यही देऊ न। मखमली माया दिउला हो, परेलीमा आई बसना। मखमली माया दिउला हो, परेलीमा आई बसना। तिम्रो त्यो केशको छहारीमा दिन बिताउन पाऊँ।
अहिले भने चाहिँ हाम्रो यहाँ खाजा खान रोकेको छ बसले, पानी परेको थियो।
तिम्रा खुसीहरू सधैँभरि गुनगुनाउन पाऊँ।
यतिखेर भने चाहिँ हामी जाग्रेबको बस स्ट्यान्ड आइसकेको छौँ। अब बस स्ट्यान्डमा बस रोकाउन आँटेको छ, देख्न सक्नुहुन्छ यस्तो छ बस स्ट्यान्ड चाहिँ। ल साथीहरू, अहिले हामी चाहिँ यहाँ बस स्ट्यान्डमा उत्रिवरी यसरी लगेजहरू निकालिसकेको छौँ। अब भने चाहिँ हामी बोर्ड गरेर ट्याक्सी खोज्दैछौँ, अनि त्यसपछि हामी जानेछौँ है साथीहरू। र यो चाहिँ ट्रली बस है क्रोएसियाको, जाग्रेबमा अहिले आएर हामीले देख्न पायौँ। अहिले यतिखेर चाहिँ हामी यहाँ चढीवरी अब विष्णु होस्टेल जाँदैछौँ। यो बस स्ट्यान्ड। अहिले हामी होस्टेलतिर आइसकेको छौँ है त। अब यहाँबाट अरू साथीहरू, यतिखेर चाहिँ हाम्रो साँझ परिसकेको छ। यतिखेर चाहिँ हामी होस्टेलमा आएर पनि बसिरहेको छौँ। होस्टेलको चाहिँ 10 रुपियाँ प्रतिदिन 10 युरो रहेछ र खानाको चाहिँ बिहानको 3 र साँझको 3 रहेछ। अब हाम्रो चाहिँ खाना चाहिँ अब आजभोलि चाहिँ आफै पकाएर खाना हाल्दैछौँ र 2-4 दिनपछि हेर्नुपर्ने हुन्छ साथीहरू। र अब हाम्रो ब्लग चाहिँ यहीँ गर्न चाहन्छु। रुम चाहिँ यस्तो रहेको छ है त साथीहरू, सबै मुनि बस्नुपर्ने ट्याक्क लगाएर यहाँ यहाँ यहाँ, अनि एउटा मात्र यस्तो रहेछ बेड रहेछ। अब चट्टा चट्टा सामान मिलाएर हामीले जसो तसो बसिरहेको छौँ। अब आजको ब्लग यहीँसम्म। अब भोलिदेखि हाम्रो क्रोएसियाको जीवन के कस्तो हुन्छ हामीले चाहिँ अपडेट गर्दै जानेछौँ साथीहरू। Till then, keep on smiling. Bye bye, Jay Nepal.
जीवन।